फ्ल्याग भनेको चाहिँ एउटा कन्टिन्युएसन प्याटर्न हो। यो एउटा चाहिँ के भनौँ भने जब पनि ट्रेन्ड आउँछ, कुनै पनि ट्रेन्डमा भनौँ, ओके, कुनै पनि ट्रेन्डमा सुई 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 जाँदैन क्या। ट्रेन्डमा अहिले कुनै पनि ट्रेन्ड यसरी सुई यस्तो ट्रेन्ड हुन्छ, यस्तो यस्तै ट्रेन्ड हुँदैन नि त। यो भनेको चाहिँ ट्रेन्ड हामीले आउँदाखेरि एउटा ट्रेन्ड माथि आउँछ अनि फेरि सानो पज लिन्छ अनि फेरि जान्छ, हो त्यसरी पज लिँदै जाँदै पज लिँदै जाँदै गर्छ। यो जुन पज लिएको बेला हुन्छ नि त्यतिखेर चाहिँ बुलिस फ्ल्याग आउँछ है। फ्ल्याग बन्ने समय भनेको पज लिएको समय हो। अब यो पज लिएर चाहिँ अनि फेरि जुन डाइरेक्सनमा पहिलेको ट्रेन्ड थियो त्यही डाइरेक्सनमा चाहिँ अब नेक्स्ट ट्रेन्ड पनि जान्छ भन्ने यसले चाहिँ इन्डिकेसन गर्छ। त्यही भएर नै यसलाई कन्टिन्युएसन चार्ट प्याटर्न भनिएको, कन्टिन्युएसन चार्ट प्याटर्न है। अब फ्ल्यागमा अब यो फ्ल्यागको स्ट्रक्चर मजाले हेरिरहनु है, यसलाई बियरिस हुन्छ अनि बुलिस हुन्छ। फ्ल्याग दुई तरिकाको हुन्छ, बियरिस र बुलिस भनेको अब हामीले त मेनली बुलिस फ्ल्यागको मात्र मतलब हुन्छ, किनभने हेर्नुहुन्छ भने हामी भनेको नेपाली मार्केटमा होइन, नेपाली मार्केटमा ट्रेड गर्दाखेरि हामीले के नोटिस गर्नुपर्छ भने हामीले यो सर्ट गर्ने अप्सन हुँदैन है। सर्ट गर्ने अप्सन नभएकोले हामीले सर्ट सेलिङ गर्न नगर्न पाएपछि सो गर्न पाइँदैन। त्यो हुनाले सर्ट सेलिङ गरेर हामीले पैसा कमाउला भन्ने छैन। त्यही भएर हामी मोर कन्सर्न चाहिँ यो बुलिस फ्ल्यागमा हुन्छौँ। अब यो फ्ल्यागको स्ट्रक्चरमा दुईवटा कुरालाई एउटा नोट गर्नुपर्ने छ है। दुईवटा कुरा, फ्ल्याग भनेको दुईवटा कुरालाई नोट गर्नुपर्छ। फ्ल्यागमा एउटा पोल भन्ने हुन्छ अनि अर्को झन्डा। पोल र झन्डा, फ्ल्यागमा एउटा पोल हुन्छ एउटा झन्डा हुन्छ। यसरी जुन गइरहेको यो स्ट्रक्चर देख्नु भएको छ हजुरहरूले, यो जुन स्ट्रक्चर छ यो गइरहेको यसरी माथि गइरहेको स्ट्रक्चर, यसलाई चाहिँ हामी पोल भन्छौँ। यो चाहिँ पोल हो हाम्रो। अनि यसरी जुन यो कन्सोलिडेसनको फेज छ यहाँदेखि यहाँसम्मको, यो चाहिँ हाम्रो के हो त भन्दाखेरि एक्चुअलको फ्ल्याग हो। ल, फ्ल्यागमा अब पोलको रोल के हुन्छ भनेर चाहिँ अलिकति पछाडि आउँछ। अब कुनै पनि ट्रेन्डमा एउटा राइज आइरहेछ, राइज आउँदाखेरि त्यो पोल बन्यो अनि ब्रिफ पज लिन्छ, त्यो पज भनेको फ्ल्याग भयो। अब यहाँनिर चाहिँ बियरिस फ्ल्यागमा पनि कुनै डाउन ट्रेन्डमा हुन्छ, बुलिसमा अप ट्रेन्डमा हुन्छ, बियरिसमा डाउन ट्रेन्डमा हुन्छ। सुरुमा डाउन ट्रेन्डमा आउँछ, डाउन ट्रेन्डमा जाँदै गर्दाखेरि चाहिँ एउटा ब्रिफ पज लिन्छ, एउटा पज लिँदाखेरि चाहिँ यहाँ फ्ल्याग बनाउँछ अनि फेरि झरेर नै तलै जान्छ। भनेपछि यहाँ पनि एउटा पोल भयो अनि अर्को फ्ल्याग भयो। अब यहाँनिर एकदम इन्ट्रेस्टिङ कुरा है, इन्ट्रेस्टिङ भनेको चाहिँ फ्ल्याग अनि पोलको यो साइकोलोजी बुझ्नुपर्छ कि हामीले इच एन्ड एभ्रिथिङमा डिमान्ड एन्ड सप्लाईलाई नै भन्नु, अझ मेजरली फोकस गर्नुहोस्। साइकोलोजी भनेको अलिक अर्कै अर्कै अलिक भेग लाग्छ भने यो भित्र डिमान्ड एन्ड सप्लाईको कस्तो इन्ट्रेक्सन भइरहेछ त, यहाँनिर demand and forces of demand and सप्लाईले supply कसरी काम गरिरहेछन्, कसरी के भइरहेछ भन्ने कुरा देखाउँ। अब हेर्दाखेरि चाहिँ नम्बर 1 पोलको कुरा गरौँ। पोलमा चाहिँ एकदम स्ट्रङ मोमेन्टम देखिन्छ, आइदर अपसाइड होस् आइदर डाउन साइड होस् है, अपसाइड होस् या डाउन साइड होस्, त्यो भनेको पोलमा चाहिँ एकदम स्ट्रङ मोमेन्टम हुन्छ, यो झरिरहँदा अथवा बढिरहँदा। अनि सधैँ सुई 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 गएको गई गएको गई गएको गई त गर्न सक्दैन नि त यसले, त्यही भएर यसले पज लिन्छ। पज लिँदाखेरि के गर्छ त भन्दाखेरि मार्केटले सम ट्रेडर्सहरूले जुन यहाँ तल कतै बाई गर्नुभएको हुन्छ अथवा बाई गरेका हुन्छन्, यता तल कहीँ बाई गरेका मान्छेहरूले चाहिँ यहाँ माथि गइसकेपछि उनीहरूले प्रफिट बुकिङ गर्न थाल्छन् क्या। प्रफिट बुकिङ सप्लाई दुई टाइपको हुन्छ, एउटा याद गरिराख्नुहोस् है, सप्लाई दुई टाइपको हुन्छ, एउटा भनेको ट्र्याप्ड बायर्स, अर्को भनेको प्रफिट बुकर्स, प्रफिट टेकर्स भनौँ होइन। ट्र्याप बायर्सहरू केही छन् भने त उनीहरूले सेल गर्ने नै भइहाले। अब यो कुन लेभलमा जेनरली कुन लेभलमा बन्छ भनेर चाहिँ ठ्याक्कै फिक्स्ड हुँदैन। अब यो गइराख्दाखेरि कन्टिन्युएसन प्याटर्न भएकोले धेरै रेजिस्टेन्स लेभलमा नै बन्छ भन्ने पनि हुँदैन, गइरहेको ट्रेन्डमा जहाँ पनि बन्न सक्छ यो प्रायः होइन, प्रायः यही ठाउँमा बन्छ, यसको मोर प्रोभाबिलिटी यो भन्ने हुँदैन होइन।
यसरी चाहिँ भन्न सकिन्छ कि यो भनेको एउटा ट्रेन्डको इनफ, जब चाहिँ मान्छेहरूलाई इनफ लाग्छ, उनीहरूले चाहिँ अब प्रफिट बुक गर्न मलाई चाहिँ पुग्यो भन्ने जुन, अब मान्छेलाई पुग्न त कहिले पनि पुग्दैन होइन, त्यो एउटा पार्ट भयो। तर अ सेन्सिबल प्रफिट जुन अब मानव 15-20%को प्रफिट आइसक्छ होइन, अब चाहिँ त्यहाँनिर मान्छेले के सोध्छ भने यति आइसक्यो, अब थोरै प्रफिट बुक गर्दा के भयो त, आधी प्रफिट बुक गरिदिन्छु भन्नेसम्म सोच आउन सक्छ, अथवा कसै कसैको चाहिँ टार्गेट मिट भइसक्यो हुनसक्छ। त्यहाँनिर चाहिँ उनीहरूले प्रफिट बुकिङ भएर चाहिँ यो जुन स्ट्रक्चर फ्ल्यागको स्ट्रक्चर छ, यो प्रफिट बुकिङ भएर चाहिँ हुनुपर्छ। नभए अझ स्ट्रङ्गर इन्टेन्सन हो अथवा अझ जुन मेन जुन ड्राइभिङ फोर्स छ उसको प्रफिट बुकिङ हो भने चाहिँ यो फ्ल्याग चाहिँ यस्तो स्ट्रक्चर बन्दैन। किनभने थोरै मान्छेहरूले चाहिँ प्रफिट बुकिङ गरे भन्नुको अर्थ एकदम अब यहाँनिर चाहिँ भोल्युमको कुरा आउँछ, भोल्युमको रिलेट गरेर हेर्नुपर्छ, एकदम मजाले भोल्युम रिलेट गरेर हेर्नुपर्छ। त्यसलाई हामी एकैछिनमा हेर्छौँ। मैले भन्न खोजेको यो सर्ट अफ हुँदाखेरि चाहिँ यहाँ तलबाट आएका मान्छेले चाहिँ प्रफिट बुक गर्न थाले भने एउटा पज लिन्छ अनि प्रफिट बुक गरिसकेपछि फेरि त्यो माथितिर जान्छ है। सेम कुरा बियरिस फ्ल्यागमा हुन्छ। बियरिस फ्ल्यागमा चाहिँ अब धेरै झरिसक्यो, अब त्यो किन्छौँ भन्ने कोही मान्छेहरू हुन सक्छन्, उनीहरूले भ्याल्यु देख्ने मान्छेहरू हुन सक्छन् होइन, त्यतिखेर चाहिँ उनीहरूले किन्न थाल्छन्, तर त्यो धेरै बेरसम्म उनीहरूले किन्न सक्दैनन् कि ब्रिफ है, अनि फेरि नै सेलिङ आएर फेरि तलतिर जान थाल्छ। अब एउटा कुरा भयो होइन, अर्को ब्रेकआउटको पार्ट भने यो ठाउँ अरू हामीले यसमा चाहिँ ट्रेन्ड लाइनलाई पनि लिने गर्छौँ। यो दुइटा चाहिँ ब्रेकआउट गरिसकेपछि अथवा यहाँ तल चाहिँ ब्रेकडाउन भन्ने वर्ड युज गरौँ हामी, सजिलो हुन्छ, तलतिर झर्दालाई ब्रेकडाउन भन्ने वर्ड युज गरौँ। यो जुन हाम्रो लो अथवा यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरिसकेपछि चाहिँ फेरि जुन साइडमा गइरहेको थियो त्यही साइडले कन्ट्रोल रिगेन गर्यो भन्ने कुरा हुन्छ। अब एउटा हामीले थोरै एक्सर्साइज गरौँ है त। मानौँ हाम्रो प्याटर्न चाहिँ यस्तो हुनुपर्ने होइन, यस्तो हुनुपर्ने, अब यसरी माथि जानुपर्ने, यस्तो नभइकन के गरिदियो भने यो प्याटर्नले यता मुनतिर चाहिँ ब्रेक दिदियो भने के हुन्छ त? यो ठाउँमा, यो बुलिस फ्ल्यागमा अथवा यो बियरिस फ्ल्यागमा यहाँ माथितिर चाहिँ ब्रेक दिदियो भने के हुन्छ त? बियरिस फ्ल्याग नै बन्यायो, बुलिस फ्ल्याग नै बन्यायो, तर उल्टो भयो त यो त। कोही हुनुहुन्छ यसमा थोरै केही भन्न चाहनुहुने यसलाई?
प्याटर्न फेल भयो सर।
ओके, प्याटर्न फेल भयो, इन्भ्यालिड भयो। के भयो यो ब्रेक गर्दाखेरि सप्लाई एन्ड डिमान्डमा के हुन्छ त? हाम्रो यो जुन बाई गरेर मासतिर गइरहेको थियो यहाँ चाहिँ सेलर्सले कन्ट्रोल लिए भन्ने कुरा आयो क्या, बढी सप्लाई आयो, त्यही भएर चाहिँ यो एउटा सानो ठाउँलाई चाहिँ यसले थेग्न सकेन, अझै तल झऱ्यो, अनि यहाँ पनि धेरै बाइङ आयो भन्ने कुरा भयो। सो प्याटर्न इटसेल्फमा बन्दैमा कहिले पनि यो प्याटर्न बन्ने बित्तिकै चाहिँ यही हो अब भन्ने हुँदैन, फेलियर हुनसक्छ, तर मोर प्रोभाबिलिटीको कुरा चाहिँ माथि जान्छ भन्ने हो यस्तो प्याटर्न बनिसकेपछि है। ल यो पार्टमा हजुरहरूलाई केही क्वेसन्स क्वेरिजहरू छन् भने भन्नुहोस् है। ल मैले अगाडि लिएर आएको है त। अब entry, stop loss and target strategy भन्नुभएको छ यहाँनिर चाहिँ। इन्ट्री, स्टप लस अनि टार्गेट कहाँसम्म लिने त यो है? इन्ट्री स्टप लस भनेको हामीले के भनेको छौँ भने बेस्ट इन्ट्री कहाँनिर हुन्छ होला फ्ल्यागको? फ्ल्यागमा दुई ठाउँमा इन्ट्री गर्न सकिन्छ है। एउटा नोट गर्नुपर्ने कुरा, यो जुन हाई हुन्छ अथवा यो ट्रेन्ड लाइन, स्टप लस यो तलको लोलाई स्टप लस दिने हो। अनि टार्गेट चाहिँ अब यो जुन फ्ल्यागको पोललाई मेजर गर्ने क्या हामीले, अहिले हामी यो गएर हेरौँला, चार्टमै हेरौँला। यो फ्ल्यागको पोललाई मेजर गर्ने अनि त्यहीँबाट माथितिर तान्ने, जसरी हामी त्यो कप एन्ड ह्यान्डलको कपलाई त्यो मेजर गर्छौँ नि डिपलाई, मुनिसम्म तान्ने अनि त्यहीँ ठाउँदेखि फेरि माथितिर तानिदिने हो। त्यसरी नै यो ह्यान्डल, यो फ्ल्यागको पोललाई चाहिँ, सरी ह्यान्डल भन्दा आएछ, पोललाई चाहिँ हामी मेजर गर्छौँ। पोललाई मेजर गरेर अनि यताबाट टार्गेट सेट गर्छौँ फ्ल्यागमा चाहिँ, बुलिस फ्ल्यागमा। यो पनि भइहाल्यो होइन। अब बियरिस फ्ल्यागमा सेम कुरा, यदि बेच्न मिल्ने भए नेपाली मार्केटमा मिल्दैन, फोरेन मार्केट्सहरूमा मिल्छ है त। यो फ्ल्यागको पोल जुन हुन्छ त्यसलाई मेजर गर्ने अनि तलसम्म टार्गेट लिने। स्टप लस यसको यहाँ ठाउँमा, अनि इन्ट्री त दुई ठाउँ भनेको थिएँ मैले। इन्ट्री भनेको यो एउटा ब्रेकडाउनमा हुनसक्छ अथवा यो चाहिँ ट्रेन्ड लाइनको ब्रेकडाउनमा यो जोनमा हुनसक्छ है। अब मोर कम्फर्टेबल कहाँनिर हुन्छ त्यसरी ट्रेड गर्नु पऱ्यो आफूले। अब यसमा चाहिँ एकदम कमन मिस्टेक्सहरू भनेर भन्नुभएको छ। अब यहाँ भोल्युमको एकदम मेजर रोल आउँछ। भोल्युमलाई म एकैछिनमा एक्सप्लेन गर्छु, यतानिर एक्सप्लेन गर्छु है त। भोल्युमको कन्फर्मेसन इग्नोर गर्ने, प्याटर्नलाई मिसआइडेन्टिफाई गर्ने, अनि ब्रेकआउट अथवा ब्रेकडाउन भन्दा अगाडि नै इन्टर गरिदिने। फ्ल्याग बन्न लाग्यो भनेर मात्रै इन्टर गर्ने होइन, फ्ल्यागको कन्फर्मेसन भनेर पनि, confirmation is not the right word है। कन्फर्मेसन भन्नुको अर्थ के हो भने त्यो चाहिँ कन्फर्म भइसक्यो, अब त्यो त्यता बाहेक कहीँ जानै सक्दैन भन्ने कुरा हो। अब यदि कन्फर्मेसन मानौ यस्तो यस्तो नि त हुनसक्छ। कन्फर्मेसनको कुरा गर्दाखेरि कहीँ खाली ठाउँ मैले यहाँ यसो गरेँ है त, यहाँ गयो फ्ल्याग बन्यो, यहाँ यसरी फ्ल्याग बन्यो, यसरी ब्रेकआउट गर्यो, कन्फर्मेसन भयो, भयो कि भएन हाम्रो फ्ल्यागको कन्फर्मेसन भन्नुहोस् त हजुरहरूले। सबैजनाले एकचोटि माइक खोलेर भन्नु पऱ्यो, कन्फर्मेसन भयो कि भएन भनेर। नभए एकचोटि ह्यान्ड रेज नै गरौँ न त, ह्यान्ड रेज धेरैजनाले गर्नुहुन्छ कि कन्फर्मेसन भएन त त्यसो भए। ओके, कन्फर्मेसन भयो भनेपछि यहाँनिर त हाम्रो यसरी हेर्दा पनि कन्फर्मेसन भयो, ट्रेन्ड लाइनबाट पनि कन्फर्मेसन भयो होइन, ट्रेन्ड लाइनबाट पनि कन्फर्मेसन भयो यहाँ भने यो कन्फर्मेसन भइसकेपछि पनि यस्तो गरिदियो भने के गर्ने त अब? कन्फर्मेसन भन्नुको अर्थ त अर्कै हो नि त। कन्फर्मेसन भएपछि त कन्फर्म नै भइसकेपछि त तलै नआउनु पर्ने नि होइन र? सो कन्फर्मेसनलाई कसरी युज गरिन्छ, यो वर्डको मिनिङ क्या, यो वर्डको मिनिङ कसरी लिने यो वर्डलाई भन्ने कुरामा चाहिँ अलिकति हामीले नोट गर्नुपर्छ है। कन्फर्मेसन भन्नु नै त्यो 100% ट्रु हुनु होइन क्या। अब यो प्याटर्नमा कन्फर्मेसन भन्नुको अर्थ चाहिँ के हो भने प्रोभाबिलिटी हाई हुनु हो। कन्फर्मेसन नै भनेको 100% कन्फर्मड होइन, यहाँबाट माथि जाने चाहिँ प्रोभाबिलिटी हाई हुनु हो। प्रोभाबिलिटी हाई भयो भने
भ्यालिड या इनभ्यालिड भन्न सकिएला नि सर, त्यस्तो भए त।
हजुर,
त्यसलाई त त्यसो भए कन्फर्मेसन नभनिकन भ्यालिड या इनभ्यालिड भन्न सकिएला नि त।
भ्यालिड अनि इनभ्यालिड भन्ने यो प्याटर्नलाई भ्यालिड गर्यो, भ्यालिड गर्दैमा फेरि प्याटर्न चाहिँ भ्यालिड भयो तर माथि नै जान्छ भन्ने कन्फर्मेसन चाहिँ होइन, भ्यालिड इनभ्यालिड भन्न सकियो काइन्ड अफ है। सो यसलाई चाहिँ कन्फर्मेसन भन्ने वर्डलाई चाहिँ त्यसरी यो त्यो ठ्याक्कै लिटरल मिनिङमा इन्टरप्रेट नगर्नु होला, किनभने कमनली युज हुने वर्ड त हो तर लिटरल मिनिङमा चाहिँ त्यो ट्रु होइन है। है, अनि इलिक्विड स्टक भनेको छ, म चाहिँ के भन्छु भने प्याटर्न बन्यो भने जुन स्टकमा गए पनि हुन्छ। ल, आफ्नो सम सर्ट अफ ऊ हुन्छ होइन। इलिक्विड स्टक्सहरूमा चाहिँ जेनरली यस्तो धेरै पजहरू लिँदैन, मोर भोलाटाइल हुन्छ होइन। सो धेरै चाहिँ हामीले इलिक्विड स्टकहरूमा थोरै फ्लोट सेयर्स भएको स्टकहरूमा देख्न पाउँदैनौँ भन्ने कुरा चाहिँ हो, किनभने तिनीहरू निकै निकै भोलाटाइल हुन्छ, यति लामो समयसम्म प्याटर्न नै बनाउँदैन यिनीहरू। ल, यति भइहाल्यो। अब भोल्युमलाई चाहिँ एकदम सबैभन्दा मनपर्ने पार्ट भने मलाई प्राइस र भोल्युम, प्राइस र भोल्युमलाई हेरिहालौँ है त। अब यहाँनिर ओके, टार्गेट कसरी लिने भनेर हो, यो चाहिँ यहाँनिर है। अब हेर्नु है त, टार्गेट पनि हजुरहरूले हेरिहाल्नुभयो।
यो टार्गेटको बारेमा चाहिँ अपसाइड हो कि डाउन साइड हो भनेर म हजुरहरूलाई पछाडि कन्फर्म एकचोटि म कम्युनिटीमा पोस्ट हालिदिन्छु, किनभने मैले यो पनि कन्फर्म गर्न सकिनँ क्लियरली। मैले यो पोललाई नाप्ने हो भने चाहिँ रिमेम्बर गरेँ, बट यो दुई तरिकाले नापिन्छ। यसलाई यसरी पनि नाप्न सकिन्छ, यसरी नाप्न सकिन्छ अथवा यसरी पनि नाप्न सकिन्छ। यो फ्ल्यागमा चाहिँ कसरी नाप्ने हो भनेर I didn't clearly remember. हाम्रो यहाँ सरहरू हुनुहुन्छ, उहाँहरूमध्ये कसैलाई यो अलिकति क्ल्यारिटी छ भने यसमा खुलाइदिनुहोस् न, नभए हामी यसमा फेरि यसलाई खोजेर हेरेर हामी अपडेट गर्छौँ।
यस्तो हुन्छ, टार्गेटको लागि तपाईँको माथिबाटै लिने हो, त्यो कप एन्ड ह्यान्डलको लिए जस्तै नै हो।
यो वेबाट भन्नुभयो है?
हजुर।
यसरी यो डाउन साइड र अप साइड नाप्दाखेरि अलिकति डिफ्रेन्स आउँछ कि फेरि
नम्बर वाइज, नम्बरले गर्दा धेरै डिफ्रेन्ट हुन्छ त्यो चाहिँ।
पर्सेन्टेजमा डिफ्रेन्स आउँछ कि। ओके, यसलाई चाहिँ हामी कन्फर्म गरेर फेरि अपडेट गराउँछौँ है त। हाम्रो मोस्ट प्रोभाब्ली चाहिँ मलाई पनि यही हो जस्तो लाग्छ, माथिबाट तल नाप्ने नै होइन, बट ठ्याक्कै यही भन्ने नभएकोले हामी यसलाई कन्फर्म गरेर अपडेट गराउँछौँ है त। कसैले के
सर, त्यो के भन्छ, डाउन साइड अनि अप साइडको नाप्दा फरक किन आउँछ त्यो पनि खुलाइदिनु होला, नत्र कन्फ्युजन रहन्छ होला फेरि।
ए ओके, ल मानौँ एउटा लेभल छ है, यो कन्फर्म गरेर त्यसलाई म अपडेट गरिदिने कुरा त हाम्रो भइहाल्यो। एउटा लेभल छ 100, 100 भन्ने, अब मैले मजाले लेख्न जानिनँ नि त नि माउसले। अर्को लेभल छ यहाँ पुग्यो 200।
चार्टमा गएर गर्नु न, चार्टमा गएर गर्दा सजिलो हुन्छ नि। इक्जाम्पलहरू त्यहीँ तपाईँले त्यो यो फ्ल्यागहरूको पनि इक्जाम्पल त चार्टमै ड्र गरेर देखाउनु पाए हुन्छ, त्यो गरेर सजिलो हुन्छ।
ल हस्, thank you. म चार्टमा गएँ है त। ल मैले सेम ठाउँदेखि सेम ठाउँलाई नाप्छु, तर डिफ्रेन्स हेरौँ है त। मन्थलीमा गएर नाप्छु किनभने डिफ्रेन्स अलिकति बढी देखिन्छ। ट्याक्कै यो ठाउँदेखि यहाँ माथिसम्म नापौँ अनि त्यहाँ माथिदेखि फेरि यही तलसम्म नापौँ है त। यो क्यान्डललाई मैले लिएँ अनि कन्ट्रोल थिचेरै नापौँ न। यो क्यान्डल, ल ल यो देख्नुभयो है हजुरहरूले, थोरै अलिकति त केही त हुन्छ यो, बट यहाँ मुनिबाट माथि बढ्दाखेरि चाहिँ 190% भयो होइन, अनि माथिबाट मुनि नाप्दाखेरि चाहिँ 65% मात्र किन भयो त भन्ने क्वेसन आयो कि। अब यो चाहिँ क्ल्यारिफाई हुन जरुरी छ। ह्यान्ड रेज गरिरहनु भएको छ के को लागि हो भने भनिहाल्नुहोस् है। म हजुरहरूलाई
यो त सर त्यही ऊवाला कुरा होला नि होइन, कि जस्तै 1000 रुपियाँमा प्लस 10% हान्नुको भ्यालु र जुन भ्यालु आउँछ 1000 10, मतलब जस्तै अब 1000मा 10% हान्यो भने हजुरको
100 रुपियाँ आउँछ।
त्यही 100 रुपियाँ आयो। अनि उतापट्टिबाट अब 1100मा 10% हान्यो भने त 110को माइनस भयो नि त, त्यसले गर्दा फरक पऱ्यो होला होइन?
हो, एक्ज्याक्टली। यहाँबाट तपाईँले हेर्ने हो भने यो एउटा रफ फिगरलाई म लिन्छु, यहाँ 1000 भन्नेलाई लिउँ अनि यहाँ चाहिँ 3000 भन्नेलाई लिउँ होइन। अब 1000बाट 3000 पुग्नु भनेको 1000 ठ्याक्कै छैन, यो 1000 समथिङ छ, 1100 छ। त्यही भएर म यसलाई 100 र 200मा भनेर बुझाउँछु है त। 100बाट स्टक 200 पुग्यो भने कति पर्सेन्टेजको राइज भयो? 100 टु 200 पुग्यो भने
100% नै भयो।
100%को राइज भयो। तर फेरि 200बाट चाहिँ स्टक घटेर 100%मा आयो भने कति पर्सेन्टको फल भयो त?
50%।
50%। किन? किनभने हाम्रो स्टार्टिङ पोइन्ट, हामीले पर्सेन्टेज मेजर गर्दाखेरि हाम्रो स्टार्टिङ पोइन्ट के हो त्यसले डिफाइन गर्छ नि त त्यो त। सो हाम्रो 100बाट माथि जाँदाखेरि चाहिँ स्टार्टिङ पोइन्ट 100 थियो, अनि 100बाट 200 पुग्दाखेरि 100को 100% नै भयो भनौँ न अब होइन। अनि 200बाट फेरि झरेर तल 100मा आइपुग्दाखेरि चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट 200 थियो, त्यही भएर 200बाट 100मा पुग्नु भनेको चाहिँ 50%को मात्र फल हो है। सो यो चाहिँ हामीले माथितिर नाप्ने कि तलतिर नाप्ने भनेर क्ल्यारिफाई एकचोटि उ गर्नुपर्छ। मैले धेरैजनाले देखेको छु कि यो कप एन्ड ह्यान्डलहरूमा पनि अनि प्याटर्नहरूमा पनि उहाँहरूले चाहिँ मुनिबाट माथि नापिरहनु भएको हुन्छ। सो त्यो चाहिँ राइट वे होइन, डिफ्रेन्स निकै। अब अझ कप एन्ड ह्यान्डल नाप्दाखेरि त्यो ठुल्ठुलो कपहरू हुन्छ नि, त्यसमा त ह्युज डिफ्रेन्स आउँछ।
यो यसरी नाप्ने हो, यसरी यहाँ। अब यो चाहिँ म फ्ल्यागमा चाहिँ एक्ज्याक्टली थाहा भएन, कप एन्ड ह्यान्डलमा चाहिँ यो यसरी नै नाप्ने हो। म फ्ल्यागमा चाहिँ अपडेट गराउँछु हजुरहरूलाई कम्युनिटीमा, होइन? अनि यसरी मासतिर नाप्ने हो क्या, कप एन्ड ह्यान्डलको केसमा भन्दैछु है म।
यो फ्ल्यागमा पनि यो पोल नाप्दाखेरि पुरै त्यो हाईसम्मै नाप्नुपर्ने हुन्छ?
हजुर, यो पोल भनेको यो लोदेखि यो पोलको लगभग हाईसम्म नाप्नुपर्ने हो।
त्यही त, यसमा अर्को भयो।
यसलाई चाहिँ म हजुरहरूलाई अपडेट गराउँछु है त। ल, ओके। अब मैले चाहिँ एक्ज्याक्टली यसमा हेर्न खोजेको भोल्युम एनालिसिस थियो, किनभने एकदम राम्रो मिठो भोल्युम एनालिसिस हुन्छ क्या यसमा चाहिँ। एकदम मनपर्ने पार्ट हो यो। सर्ट पजेसहरूको भोल्युम एनालिसिस गर्न मलाई एकदम मनपर्ने पार्ट पनि हो।
यस्तो केसमा चाहिँ जस्तै जुन पोलको जुन इन्टायर जुन त्यो फ्ल्यागको पोल हुन्छ नि, त्यो पोलको जुन लेन्थ हुन्छ त्यही नै टार्गेट हुनुको लजिक भनेको चाहिँ कि त्यो एउटा बेसदेखि राइज भएर त्यहाँ गएर चाहिँ मतलब सेलिङ र बाइङको एउटा भयो अनि एउटा बेसमा बस्यो, त्यसपछि नै त्यति नै एमाउन्टको गेन दिन्छ भने त्यो एउटा के एजम्सन हो सर प्रोभाबिलिटीको, कि यसमा कुनै साइकोलोजी छ? यसमा पनि टार्गेटको केही साइकोलोजी छ सर यसमा? मतलब जस्तै फ्ल्यागको जुन छ नि, अब यदि यो पोलको इन्टायर पोलको लेन्थ नै हाम्रो टार्गेट हुन्छ भन्नुको केही लजिक छ कि या जस्ट एउटा चाहिँ यतिसम्मको राइज हुन्छ, केही छ त्यसमा?
यो पनि म हजुरलाई हेरेर अपडेट गराउँछु है, आज अधुरो इन्फर्मेसन नदिउँ होला।
ए हुन्छ, नो प्रब्लम।
ओके, हस्, thank you. Okay, अब यसमा चाहिँ हामी प्राइस भोल्युमको एनालिसिस हेरौँ है त। यहाँबाट माथि भोल्युम बढ्दै गएको छ, बढ्दै जाँदाखेरि यो बढ्दै जाँदाखेरि भोल्युम पनि बढ्दै गएको छ। अब यो ब्रिफ पज हुँदाखेरि चाहिँ यहाँ भोल्युम हेर्नु है त, एकदम ड्रास्टिकली घटेको छ है भोल्युम, किनभने यहाँनिर ठुलो लेभलको प्रोफिट बुकिङ भएको भने चाहिँ यस्तो खालको यो ठुल्ठुलो भोल्युम आएर चाहिँ यहाँ सेलिङ आउनु पर्थ्यो क्या। यहाँ इभन दो एउटा क्यान्डलको भोल्युम त ठुलो छ, बट अरू क्यान्डलहरूमा यो 1 2 3 4वटा क्यान्डलमा हेर्ने भने ड्रास्टिकली भोल्युम घटेको देखिएको छ, किनभने यहाँ लार्ज लेभलको प्रोफिट बुकिङ भएको भए यहीँबाट यसले रिभर्सल दिन्थ्यो है। सो यसरी चाहिँ हामीले यहाँ प्राइसमा हेर्दाखेरि भोल्युममा नोटिसेबल डिफ्रेन्स देखियो भने एकदम राम्रो भोल्युम हो त्यो चाहिँ है। प्राइस भोल्युममा यो कन्सोलिडेट हुँदा पज लिँदाखेरि धेरै ठुल्ठुलो भोल्युम आउने होइन क्या, किनभने यहाँ ठुलो इन्स्टिट्युसन्सहरूको प्रोफिट बुकिङ हुनु भएको हुँदैन यहाँ चाहिँ, त्यो भएको हुनु भएन, भएको छ भने चाहिँ त्यो फेरि प्याटर्न राम्रो हुँदैन। ह्युज लेभलमा भोल्युम आएको छ, यो पजमा चाहिँ भोल्युम नआउनु पर्ने जोन जो रिजनेबल यस्तो खालको डिफ्रेन्स देखिनुपर्छ यसमा चाहिँ है। ल, अनि फेरि कन्टिन्युएसन हुँदाखेरि भोल्युमले राइज दिएर ब्रेकआउट दिएको छ। अब यो चाहिँ मोर लाइक अ पेनेन्ट भन्ने प्याटर्न जस्तो छ होइन। अब यहाँनिर पनि रिजनेबल डिफ्रेन्स देखिन्छ कि यहाँ बढेर गयो, अनि यो बिचमा चाहिँ हेर्नु त भोल्युमको, अनि फेरि ब्रेकआउट दिँदाखेरि भोल्युमको डिफ्रेन्स हेर्नु है त। सो यस्तो खालको चाहिँ रिजनेबल भन्दा नि एकदम नोटिसेबल डिफ्रेन्स चाहिँ देखिनुपर्छ। ल, अब हामी पेनेन्टमा पुग्यौँ। यो पार्टमा, यो भनेको यहाँसम्म फ्ल्यागसम्मको पार्टमा चाहिँ हजुरहरूलाई केही कन्फ्युजन्स, क्वेसन्स, क्वेरिजहरू छन् भने राख्नुहोस् है। ल, ओके, म अगाडि बढेँ है त। अब पेनेन्टमा चाहिँ सर्ट टर्म कन्टिन्युएसन प्याटर्न भनिन्छ यसलाई पनि। अब यो फ्ल्यागभन्दा धेरै डिफ्रेन्स भन्दा नि फ्ल्यागभन्दा अलिकति फ्ल्यागको एउटा हाइब्रिड फर्म भनौँ न, अलिक नयाँ फर्म भनौँ है, हो त्यस्तो पार्ट भयो यो चाहिँ। यो चाहिँ सर्ट टर्म कन्टिन्युएसन प्याटर्न हो, सर्ट टर्मको प्याटर्न हो होइन। स्ट्रङ प्राइस मुभमेन्ट पछाडि आउँछ यो, एकदम स्ट्रङ प्राइस मुभमेन्ट पछाडि आउँछ। अनि सर्ट टर्ममा चाहिँ अस्ति हामीले सिमेट्रिकल ट्रायङ्गल गरेको थियौँ है, लास्ट फ्राइडे हो कि त्योभन्दा अघिल्लो फ्राइडे हो, I think last Friday नै हो। लास्ट फ्राइडे हामीले ट्रायङ्गल प्याटर्न्सहरू गरेका थियौँ, एसेन्डिङ, डिसेन्डिङ र सिमेट्रिकल। त्यसमा चाहिँ सिमेट्रिकल ट्रायङ्गल जस्तो देखिन्छ, तर यो चाहिँ एकदम सानो हुन्छ, एकदम सानो हुन्छ, धेरै ठुलो हुँदैन। सिमेट्रिकल ट्रायङ्गल भने अलिक ठुलो लङ्गर टर्म प्याटर्न हो, यो चाहिँ एकदम सानो हुन्छ, यो सानो बेस जस्तो हो क्या। अब स्ट्रक्चर भनेको नि यसरी स्ट्रङ मुभमा आउँछ, एउटा पोल हुन्छ, अनि यो फ्ल्याग जस्तै हो यो पनि। यहाँनिर फ्ल्यागको चाहिँ यो तलतिर टिल्टेड हुन्थ्यो, यो चाहिँ हुँदैन, यो सिमेट्रिकल हुन्छ। ट्रायङ्गल चाहिँ सिमेट्रिकल ट्रायङ्गल जस्तो हुन्छ यसको फ्ल्यागको प्याटर्न चाहिँ।
अघिको फ्ल्यागको प्याटर्न हेर्ने हो भने चाहिँ अघिको फ्ल्यागको प्याटर्न हेरौँ है त एकचोटि। यो चाहिँ यसरी तलतिर टिल्टेड हुन्थ्यो, opposite to the running trend. यो माथितिर गइरहेछ भने यो चाहिँ तलतिर टिल्टेड हुन्थ्यो। यो चाहिँ त्यही सानो रेन्जमा कन्सोलिडेट भए जस्तो हुन्छ। यो चाहिँ अझ राम्रो प्याटर्न हो, इभन ऊभन्दा पनि राम्रो प्याटर्न भयो क्या, किनभने यो सप्लाई एन्ड डिमान्डमा हेर्ने हो भने त्यो तलतिर टिल्टेड नहुनु भनेको धेरै सप्लाई छैन भनेको, सप्लाई चाहिँ इभन अझ कमजोर छ यो प्याटर्नमा चाहिँ भनेर भनेको हो है त। अनि यसको पनि अब इन्ट्री यो ब्रेकआउटमा हुनसक्छ अथवा यो सानो प्याटर्न हुन्छ, त्यो दुइटै एकै दिनमा दिन्छ क्या। यो ट्रेन्ड लाइन ब्रेकआउट पनि यो टपको ब्रेकआउट पनि दुइटै एकै दिनमा दिन्छ प्रायःले। ल अब यो बुलिस र बियरिस हुन्छ होइन, बुलिस भनेको अप ट्रेन्डमा पनि, बियरिस भनेको डाउन ट्रेन्डमा पनि। अब यो कन्टिन्युएसन भएपछि एक दिन पज मात्र लिएको, यसमा पनि भोल्युमको नोटिसेबल डिफ्रेन्स, जुन भोल्युम प्राइस भोल्युमको एनालिसिसको हामी कुरा गऱ्यौँ नि अघि, त्यसमा यो पनि यसमा पनि लागु हुन्छ है। यसमा पेनेन्टमा केही छ त यो, किनभने सिमिलर प्याटर्न हो, त्यही भएर मैले चाहिँ यसलाई अलिकति उ गरिनँ। हामी यसमा लास्टमा हामी यसलाई चार्टमा हेर्ने भएर थोरै टाइम जोगेर आएको छु मैले। ल केही छ भने राख्नु होला है त। साइकोलोजीको कुरा
सर यो जस्तै यो जुन हजुरले माथिपट्टिको जुन यो लाइन छ नि सर, यो पेनेन्टको ड्र गर्नुभएको छ नि माथि र तलपट्टिको लाइनहरू, सो यसलाई पनि एउटा सपोर्ट र रेजिस्टेन्स त मान्न मिल्छ होला नि होइन?
हजुर,
सो यस्तो केसमा चाहिँ
सपोर्ट र रेजिस्टेन्स सपोर्ट र रेजिस्टेन्स चाहिँ
त्यो मान्न मिल्छ। ओके, सो यस्तो केसमा जस्तै नर्मल चार्ट स्ट्रक्चरमा हामीले हेर्ने हो भने सो चार्ट सर स्टडी गर्दाखेरि सो पेनेन्टको बेसलाई चाहिँ एउटा स्ट्रङ सपोर्ट या रेजिस्टेन्स मान्ने हो कि या इन्टायर चार्टलाई हेरेर चाहिँ कन्सिडर गर्ने हो, के गर्दा बेटर हुन्छ?
चार्ट रिडिङ गर्दाखेरि पेनेन्ट बनेको ठाउँलाई चाहिँ स्ट्रङ सपोर्ट अथवा रेजिस्टेन्स मान्ने कि नमान्ने भन्नुभएको
हजुर, यसलाई अब स्ट्रङ सपोर्ट मान्ने हो भने जस्तै इन्टायरली चार्टको एउटा हुन्छ नि त, विकली डेली हेरिन्छ, अनि यो पनि एउटा
होइन? यो विकली मन्थलीमा त पेनेन्ट भन्ने अनि फ्ल्याग भन्ने प्याटर्न नदेखिन नि सक्छ, यो मन्थलीमा त देखिँदैनन् यिनीहरू प्याटर्नहरू, किनभने यो सर्ट टर्म प्याटर्न्सहरू हुन् क्या।
ओके
त्यही भएर त्यति लङ्गर टर्म चार्ट स्टडी गर्ने, मेजर लेभल्सहरू खोज्ने हो भने चाहिँ यो डेली लेभलमा समहाउ यो बनेको रिजन्सहरूमा चाहिँ प्राइसले इन्टरेक्ट गर्छ भन्ने कुरा हो, but strong demand and support जोन्सहरू चाहिँ यिनीहरू होइनन्, किनभने यो सर्ट टर्मको प्याटर्न्सहरू हुन् क्या।
ओके, सो अब जस्तै चार्टहरू हामीले स्टडी गर्दाखेरि चाहिँ अब हामीले स्ट्रङ मतलब सपोर्ट या स्ट्रङ रेजिस्टेन्स काउन्ट गर्दाखेरि या त्यसलाई कन्सिडर गर्दाखेरि यो दुईवटा फिगरहरू आइदर फ्ल्याग या पेनेन्ट बन्यो भने त्यस्तो चिजलाई कन्सिडर गर्ने कि नगर्ने भन्न खोजेको मैले।
नगर्ने। यो समहाउ रियाक्ट चाहिँ गर्छन्, strong demand and support zone हामीले हेर्ने हो भने चाहिँ यिनीहरूलाई कन्सिडर गरिराख्नु पर्दैन, किनभने सर्ट टर्म प्याटर्न्सहरू हुन्।
ओके।
त्यही भएर धेरै यसमा चाहिँ इभन लङ्गर त्यो हामी मन्थली एरियल टु एरियल भ्यूदेखि एकदम सर्जिकल भ्यूसँग जाँदाखेरि हामी जुन ठुलो भ्यूमा हेर्छौँ नि मन्थली विकलीमा, तिनीहरूमा यो प्याटर्नहरू देख्दा नि नदेखिन सक्छ कि। ल ओके, अब पेनेन्टको साइकोलोजी भनौँ, साइकोलोजीलाई भेग लाग्छ भने मैले अघि पनि भनिहालेँ, डिमान्ड एन्ड सप्लाई भनेर बुझौँ। अब सार्प ऱ्याली अथवा सार्प फल पछाडि आउँछ यो, त्यहाँ पछाडि चाहिँ जे जस्तो भए पनि अब यदि बेच्ने ठाउँ थियो भने प्रोफिट बुकिङ पनि हुन्छ, बाइङ पनि हुन्छ। अब यो माथि किन्ने थियो भने पनि त्यसको अब त्यो दुईतिरै गर्ने सक्ने मार्केटमा दुईतिरै पोसिबिलिटी हुन्छ है। सो अब नेपाली मार्केटको कन्टेक्समा भन्नुपर्दा यहाँ चाहिँ प्रफिट, यो तल्लोमा प्रफिट बुकिङ भन्न मिल्दैन, बाइङ आएको भन्न पऱ्यो होइन। अब यसमै मोर फोकस भएर कुरा गरौँ बुलिस पेनेन्टमै। यसमा चाहिँ एकदम
सर मैले हजुरलाई एकचोटि स्टप गरेँ है, मन्थली नेप्सेको मन्थली चार्टमा चाहिँ फ्ल्याग देखाए जस्तो लाग्यो मलाई।
हजुर हजुर फ्ल्याग हो,
त्यही त नि, देखिँदैन के भन्नुभएको थियो, त्यही भएर मैले यसो हेरेको देखेँ, ठ्याक्कै देखेँ।
होइन मतलब त्यो चाहिँ मन्थली लेभलको फ्ल्याग हो क्या।
हजुर हजुर,
यो जेनरली हामीले खोज्ने भनेको यो फ्ल्याग्सहरूलाई खोज्दाखेरि सर्ट टर्म प्याटर्न्सहरू हुन्, त्यही भएर सर्ट टर्ममा डेलीमा हो त्यस्तो रेन्जमा खोज्छौँ क्या। यो मन्थलीमा नि
त्यो राम्रो हुन्छ भन्न खोज्नु भएको।
हजुर हजुर, हामीले अब मन्थली हेरेर ट्रेड गर्दैनौँ नि त।
ए हजुर हजुर
यो खोज्दाखेरि चाहिँ डेलीमा त्यो उसमा खोज्ने हो कि डेलीमा खोज्ने, जेनरली सर्टर टर्म प्याटर्न्सहरू हो नि त, त्यही भएर डेलीमा खोज्ने हो। तर कहिलेकाहीँ मन्थली लेभलहरूमा पनि अब त्यो मन्थली लेभलको स्ट्रक्चर डेलीमा हेऱ्यो भने के हो के हो जस्तो छ नि।
हजुर हजुर।
त्यही भएर यो चाहिँ हामीले खोज्ने भनेको चाहिँ प्रायः डेलीतिर हो क्या।
हजुर, क्लियर भयो सर। हस्।
सर, अनि कुनै एउटा आइडियल ड्युरेसन छ सर कि I mean like यति डेभित्र बन्नुपर्ने, बन्यो भने चाहिँ यस्तो हो, त्यस्तो त छैन होला नि? कि कुनै एउटा आइडियल ड्युरेसन पिरियडहरू छ कन्सोलिडेसनको लागि? जस्तै फ्ल्यागमा हजुरले भन्नुभयो नि अघि, एक तरिकाको कन्सोलिडेसन फेज पनि मान्न सकिन्छ नि त, किन एउटा बेस जस्तो नि बनाएको हुन्छ। सो त्यसलाई कन्सोलिडेसन फेज मान्ने हो भने जेनरली आइडियल ड्युरेसन चाहिँ के कस्तो हुन्छ सर यिनीहरू दुइटैमा, पेनेन्टमा पनि इभन फ्ल्यागमा पनि?
1 week, 1 to 2 विक्सभित्रको यिनीहरूको हुन्छ प्रायः। 1 to 2 विक्समा भनौँ, 5 candles to 6, 7, 8 candles हो, त्यस्तो देखिन्छ प्रायः यिनीहरूमा, किनभने सर्ट टर्म एकदम सानो सानो बन्छ कि चार्टमा धेरैवटा क्यान्डल, त्यो धेरै लामो प्याटर्नहरू होइन। त्यही भएर 1 to 2 weeks भनेर राख्दाखेरि हुन्छ। यिनीहरूको यो ठाउँमा बस्ने पिरियड जुन हुन्छ नि टाइम फ्रेमलाई।
हुन्छ।
ल, अब यसमा चाहिँ यो भयो। अब प्राइस कन्सोलिडेट भनेको स्मल प्रफिट बुकिङ भयो, अनि यो यस एउटा सानो ठाउँमा चाहिँ प्राइस कन्सोलिडेट हुन्छ। धेरै ठुलो प्रफिट बुकिङ भएको भए तल झरिहाल्छ भन्ने मैले अघि पनि भनेँ। त्यही भएर यो भोल्युममा एकदम मजाले देखिन्छ कि यो चाहिँ। अनि एकचोटि अब यो प्रफिट बुकिङलाई एब्जर्ब गरिसकेपछि फेरि प्राइसले उतै कन्टिन्यू गर्छ। सेम त्यो उल्टोमा चाहिँ यसमा कन्टिन्यू, यो उल्टो हुन्छ भनौँ न बियरिसमा चाहिँ, होइन? अब फ्ल्याग र पेनेन्ट अनि अर्को ट्राइङ्गल भन्ने पनि छ। ट्राइङ्गलको डिफ्रेन्स पनि हेरौँ है त। ल, फ्ल्याग भनेको चाहिँ प्यारलल ट्रेन्ड लाइन्स हुन्छ, यस्तै तलतिर यो टिल्टेड हुन्छ भने नि मैले अघि। पेनेन्ट भनेको चाहिँ, सरी, पेनेन्ट भनेको चाहिँ कन्भर्जिङ लाइन्स। कन्भर्जिङ लाइन्स भनेको सिमेट्रिकल ट्राइङ्गल, टाइनी मात्र है। अनि ट्राइङ्गलकोमा कुरा गर्दाखेरि अघि पनि हामीले कुरा गऱ्यौँ, लार्ज हुन्छ, लार्जर एकदम ठुलो खालको प्याटर्नहरू हो तिनीहरू चाहिँ। यो चाहिँ सानो एकदम ऊ हुन्छ। तिनीहरूमा चाहिँ जेनरली मन्थ टु 2 मन्थसम्म पनि जान सक्छ त्यो ट्राइङ्गलको प्याटर्नहरू जान्छन् पनि, होइन? तर मल्टिपल मन्थ्सहरूसम्म पनि जान सक्छ जेनरली हेर्ने हो भने। बट यो चाहिँ धेरै त्यत्रो लामो जाने होइन, एकदम सर्ट मात्र हुन्छ पेनेन्टहरू अनि यो फ्ल्यागहरू भने चाहिँ, ओके, ट्राइङ्गलभन्दा। ल, पेनेन्ट अब यसमा हामीले यति नै गऱ्यौँ। अब यसको ट्रेडिङ स्ट्राटेजी।
हजुरको यो सर, अनि जुन कन्सोलिडेसन स्ट्रङ हुने चाहिँ पेनेन्ट मात्र होला नि, होइन? जुन सेपले पनि देखाउँछ कन्सोलिडेसन रादर देन फ्ल्याग, पेनेन्टमा चाहिँ ज्यादा हुन्छ होला नि?
फ्ल्यागभन्दा बेटर प्राइसको स्ट्रक्चर चाहिँ पेनेन्टमा हुन्छ। यो फ्ल्याग जुन हामीले अघि त्यो टिल्टेड लाइनवाला गऱ्यौँ, त्योभन्दा बेटर स्ट्रक्चर चाहिँ पेनेन्टकै हो, त्यो सप्लाई एन्ड डिमान्डको पर्सपेक्टिभबाट हेर्ने हो भने। इन्ट्री, स्टप लस अनि टार्गेटको स्ट्राटेजी भयो। इन्ट्री हामीले कतिखेर गर्छौँ भने एउटा ब्रेकआउटमा हामी गर्छौँ अथवा यो सानो ट्रेन उसलाई ब्रेक गर्दा गर्ने हो। धेरै डिफ्रेन्स पनि हुँदैन। अनि जेनरली एकै दिनमा चाहिँ यो दुइटै ब्रेकआउटहरू हुने गर्छ। अनि भोल्युम एकदम भोल्युमको स्पाइक्सहरू देखिन्छ यसको ब्रेकआउटमा, होइन? स्टप लस गर्दाखेरि चाहिँ अब जस्ट यो स्टप लसको मुनि यो, सरी, यो हामीले लो जुन लास्ट लो हुन्छ नि, लास्ट लो, यो लेटेस्ट लो भनौँ यसलाई, त्यसको मुनि चाहिँ स्टप लस राख्ने गर्छौँ। अनि टार्गेटको कुरामा गर्दाखेरि जसरी त्यो फ्ल्यागको पोललाई मेजर गरेर माथितिर टार्गेट राखिन्छ, त्यसरी नै यसमा पनि राखिन्छ। ओके, यसमा अरू केही छ? लिमिटेसन्स भन्ने कुरा छ अनि यो की नोट्स भन्ने कुरा थोरै जाउँ अब। लिमिटेसन्स बोथ यो फ्ल्यागको पनि हो, पेनेन्टको पनि हो है। पेनेन्टको मात्र, पेनेन्टको पनि, फ्ल्याग र पेनेन्ट दुइटैको लिमिटेसन भन्न सकिन्छ। यहाँ चाहिँ पेनेन्ट मात्र भनेको छ। फल्स ब्रेकआउट्सहरू कमन हुन्छ। एकदम भोल्युमसँग कन्फर्मेसन चाहिँ दिनै पर्ने हुन्छ। एकदम भोल्युम यो सर्टर टाइम फ्रेममा हुने भएकोले भोल्युमलाई एकदम ध्यान दिनै पर्ने हुन्छ। एकदम स्ट्रङ अनि ट्रेन्डिङ मार्केटमा चाहिँ बढी देखिन्छन्। कन्सोलिडेसन साइडवेज भएको मार्केटमा यस्तो खालको प्याटर्नहरू देखिँदैनन्, किनभने यो यसको फर्स्ट क्राइटेरिया नै यसरी सुइँ बढेर जानुपर्ने हुन्छ नि। त्यस्तो भनेको ट्रेन्डिङ मार्केटमा मात्र हुने कुरा हो।
अनि की नोट्स भन्दाखेरि ड्युरेसन भनेको अघि हामीले कुरा गऱ्यौँ, 1 to 3 विक्ससम्म राख्नुभएको रहेछ यहाँ, 1 to 3 weeks भयो होइन। अनि भोल्युमको कुरा गर्दा ड्युरिङ फ्ल्याग पोलमा ठुलो भोल्युम हुन्छ, पेनेन्टको बेला ड्रप हुन्छ भोल्युम, अनि फेरि स्पाइक हुन्छ ब्रेकआउटमा, जुन अघि हामीले भोल्युमको कुरा गऱ्यौँ नि। रिलायबिलिटीको कुरा गर्दा एकदम one of the most reliable continuation patterns, but still needs confirmation। एकदम रिलायबल कन्टिन्युएसन प्याटर्न हो यो पेनेन्ट भनेको। फ्ल्याग चाहिँ अझ म पेनेन्टलाई नै बढी प्रायोरिटी दिन्छु, किनभने पेनेन्टको स्ट्रङ्गर प्राइस एक्सन हुन्छ क्या स्ट्रक्चर। सो एकदम रिलायबल प्याटर्न हो। मैले जुन अघि अस्ति भनिरहेको थिएँ ट्रायङ्गल, अनि ट्रायङ्गल चाहिँ ठुलो सिमेट्रिकल र एसेन्डिङ ट्रायङ्गल मैले आफै ट्रेड गर्छु नि भनिरहेको थिएँ। त्यो भन्नुको अर्थ अब तल तल्लो रेन्जमा अथवा ठुलो ठुलो कन्सोलिडेसन चाहिँ त्यो भयो, बट कन्टिन्युएसन प्याटर्न यसलाई पनि मैले यो पेनेन्ट टाइपको प्याटर्नलाई पनि मैले ट्रेड गरिरहेको हुन्छु, किनभने एकदम रिलायबल हुन्छ। कन्फर्मेसन अनि फेक ब्रेकआउट्सहरू चाहिँ कमन हुन्छ भन्ने म आफ्नै एक्सपिरियन्सबाट नि भन्न सक्छु कि त्यो चाहिँ। ल, एकदम यो पेनेन्ट हेर्दाखेरि अनि फ्ल्याग हेर्दाखेरि चाहिँ सबैभन्दा मलाई एकदम मनपर्ने कुरा भनेको चाहिँ यहाँभित्रको भोल्युम के, भोल्युम यसरी एकदम स्पाइक भएर भोल्युम आयो। यो कन्सोलिडेसन भयो भने त फेरि भोल्युम कति लो भएको छ, अनि फेरि ब्रेकआउटको बेलामा भोल्युम हेर्नु, भोल्युमको पार्ट एकदम मजा लाग्ने पार्ट भने भोल्युमको पार्ट भयो कि। अब यसमा पनि यो भित्रभन्दा पनि यसरी चाहिँ तानिन्छ है। यो एउटा मिस्टेक भएको अघि नै हामीले भनेको थियौँ, यो चाहिँ चार्ट नै राख्नु भएको रहेछ, त्यही भएर चेन्ज गर्न मिलेन, किन यो चाहिँ यहाँ तलसम्म नाप्नुपर्ने, यो बिचमा नाप्ने होइन है। बट स्टिल यो बिचको त्यो ट्राइङ्गलकै जसरी तान्ने हो भने पनि 16% भनेको स्टिल इनफ है। ल, यहाँ पनि भोल्युमकै कुरा गर्छु। भोल्युम चाहिँ कस्तो राम्रो भोल्युमको, यो चाहिँ छुट्याउनै नहुने कि, एकदम हेर्नुपर्ने तपाईँहरूले। यो भोल्युम भनेको प्रोफिट बुकिङको भोल्युम होइन भनेर चाहिँ, सरी, लार्ज प्रोफिट बुकिङ अथवा इन्स्टिट्युसन्सहरू चाहिँ एकदम एक्जिट गरिरहेछन् भन्ने भोल्युम होइन क्या यो भने। एकदम रमाइलो लाग्छ कि यस्तो भोल्युम देख्ने बित्तिकै मलाई चाहिँ। सो यो यहाँ हेर्नुभयो भने कति राम्रो भोल्युम छ, यो घट्दाखेरि भोल्युमै छैन जस्तो देखिन्छ क्या यो कम्पेयर टु अगाडिको भोल्युम। अब यो चाहिँ उल्टो, यसमा पनि यो टार्गेटको कुरा चाहिँ अघि मैले भनिहालेँ, यसरी पनि लिन सकिन्छ, किनभने यो ट्रायङ्गलको टार्गेट यसरी नै लिने गरिन्छ होइन। यहाँ आउँदा झर्दाखेरि भोल्युम आइरहेछ, अनि यहाँ हेर्नु त बढ्दाखेरि, बढ्न खोज्दाखेरिको भोल्युमको स्थिति, अनि फेरि झर्दाखेरि फेरि भोल्युम छ। जेनरली यस्तो भोल्युम चाहिँ हामीले नेप्सेमा देख्दैनौँ, बढ्दाखेरि प्रायः बढी नै भोल्युम हुन्छ अनि घट्दाखेरि कमै भोल्युम हुन्छ। ल, अब चाहिँ हामीले पेनेन्ट र फ्ल्याग दुइटै प्याटर्न सकेको छौँ। यसमा केही क्वेसन्स क्वेरिजहरू छन् भने अब हजुरहरूले राख्न सक्नुहुन्छ है त।